हाई एभ्रिवान, आज चाहिँ मैले सेलरोटीको रेसिपी लिएर आएको छु यहाँहरूको माझमा। यो चाहिँ भोलि बनाउनको लागि मैले चाहिँ आज बेलुका यसरी चामललाई भिजाएर राखेको छु। भोलि बिहान पनि भयो, अब चामललाई हेर्ने पालो। हेरौँ त चामल कस्तो भएछ। अलिकति फुलिएको पनि छ अनि अलिकति धेरै जस्तो पनि देखिएको छ। मैले चाहिँ 7-8 कप जति चामल मेजर गरेर राखेको छु। यो चाहिँ राइस कुकरको सानो कप मात्र हो है। यो पानीहरू सबै निखारेर यो चामललाई चाहिँ अब मैले मिक्सचरमा ग्राइन्ड गर्न लागेको। ल हेर्नुहोस् त, मैले ग्राइन्ड पनि गरिसकेँ। आधी जति चाहिँ खस्रो खस्रो बनाएर, आधी जति चाहिँ मसिनो बनाएर ग्राइन्ड गरेको छु मैले। खस्रो बनायो भने चाहिँ सेलरोटीमा राम्रो काँडा उस्रिन्छ। अब पालो भएको छ इन्ग्रिडियन्ट्स हाल्ने। चिनी चाहिँ स्वाद अनुसार हाल्नुहोला। मेरो मामुलाई चाहिँ अलिकति गुलियो मनपर्ने भएको भएर हामी चाहिँ चिनी अलिकति धेरै हाल्छौँ। त्यसपछि पालो आएको छ घिउको। घिउले चाहिँ स्वादलाई एकदमै इन्हान्स गर्छ, त्यही भएर घिउ चाहिँ लोभ नगरिकन हाल्नुहोला। तर धेरै घिउ हाल्यो भने पनि सेलरोटी पछि गएर फुट्ने सम्भावना बढी हुन्छ, त्यही भएर आफूले अन्दाज गरेर हाल्नुहोला। मैले चाहिँ यो 7-8 कप जति चामलको पिठोमा 50 ग्राम जति हालेको छु कि जस्तो लाग्छ। त्यसपछि हातले जति राम्रो मुस्यो त्यति नै राम्रो हुन्छ। अब मैले यसलाई हातले मुस्न लागिरहेको छु। हातले मुसेको जस्तो राम्रो चाहिँ मिक्सर ग्राइन्डरमा पनि हुँदैन। हातले जति राम्रोसँग मुस्न सक्यो सेलरोटी त्यति नै राम्रो हुन्छ। जति धेरै बेरसम्म मुस्न सक्यो त्यति नै राम्रो हुन्छ। मैले चाहिँ यसलाई कन्टिन्यू यसरी भित्रदेखि पनि खोताल्दै खोताल्दै मजाले मुस्दैछु। थोरै पानी हालेको भिडियो त खिचेँ भनेको त खिच्नै बिर्सेछु, त्यो त रेकर्डै भएको रहेछ। त्यही भएर मैले अलिकति मनतातो पानी हालेर यतिको बनाइसकेको थिएँ। अनि हाल्दाखेरि चाहिँ मनतातो पानी नै हाल्नु होला। चिसो पानी हालेर पिठो बनाएको र मनतातो पानी हालेर बनाएको अथवा तातो पानी हालेर बनाएको पिठो धेरै नै फरक हुन्छ। अनि धेरै होइन, थोरै थोरै गर्दै एड गर्नुहोला। थोरै थोरै गर्दै थोरै थोरै गर्दै गर्नुहोला, किनभने चामलको पिठोमा अलिकति पनि धेरै पानी पर्यो भने एकदमै चाँडै गिलो हुन्छ। त्यसपछि फेरि हातले मजाले मुस्नुहोला। मैले अघि नै पनि भनिहालेँ, जति राम्रो हातले मुस्यो, जति राम्रोसँग जति धेरै बेर हातले मुस्यो उति नै राम्रो हुन्छ। त्यसपछि मैले थोरै मैदाको पिठो पनि हालेँ। म मैदाको पिठो चाहिँ फेरि जहिले पनि हालि नै रहेको हुन्छु। मलाई सेलरोटी बनाउन एकदमै रमाइलो लाग्छ पहिल्यैदेखि नै। सानोमा आउँदैन थियो, त्यसपछि ठुलो भएपछि सिक्दा सिक्दै आएको हो। अनि जहिले सिक्दाखेरि पनि मैले चाहिँ मैदाको पिठो पनि हाल्ने भएर होला राम्रोसँग समाउँछ पनि मैदाको पिठोले। मैदाको पिठो हाले यसरी फेरि चलाउने, पानी थोरै थोरै एड गर्दै मजाले फेरि यस्तै गरेर चलाइरहँदाखेरि सेलरोटी एकदमै राम्रो हुन्छ। पिठो मजाले भिज्नको लागि मद्दत गर्छ। यो अलिकति बाक्लो हुँदै गइसकेको छ, त्यही भएर यसमा फेरि पनि अलिकति पानी एड गर्दै पानी हाल्दै गरेको एकदमै राम्रो हुन्छ। पानी हाल्दाखेरि चाहिँ मनतातो पानी नै हाल्नुहोला। मनतातो पानीले एकदमै राम्रो बनाउँछ पछि गएर पिठो भिज्नलाई, चाँडै भिज्नलाई, अनि पिठोको टेक्स्चर पनि एकदमै राम्रो हुँदै जान्छ। तपाईँहरूले दुध पनि एड गर्न सक्नुहुन्छ, तर हामी चाहिँ दुध चाहिँ हालेर बनाएको छैन अहिलेसम्म, त्यही भएर हामी चाहिँ मनतातो पानी नै हाल्छौँ। मनतातो पानी हालेर नै गर्नुहोला। जति धेरै बेर मुस्यो त्यति नै राम्रो हुन्छ। म फेरि पनि भन्छु, जति धेरै बेर मुस्यो उति नै राम्रो हुन्छ यो पिठो। सेलरोटी बनाउने भन्यो कि तिहारकै मात्रै याद आउँछ। तिहारको एकदमै स्पेसल भनेको नै सेलरोटी हो जस्तो लाग्छ। त्यही भएर पनि हो कि सेलरोटी बनाउने भने कि तिहारै आए जस्तै लाग्छ। घरभरि मगमग सेलरोटीको बास्ना आउँदाखेरि त लक्ष्मी पूजा नै पो आयो कि गोवर्धन पूजा नै पो आयो कि जस्तो पो लाग्छ। हुन त अरू पनि चाडबाडमा बनाइन्छ, तर स्पेसल चाहिँ तिहारमा बनाउने भएर भएको हो कि मलाई चाहिँ जहिले बनाए पनि तिहार आयो कि तिहार आयो कि भन्ने जस्तो लाग्छ। त्यसपछि यसलाई छोपेर राखिदिनु पर्ने हुन्छ एटलिस्ट पनि 3 देखि 4 घन्टा। त्योभन्दा बढी राख्नुभयो भने फरक चाहिँ पर्दैन, तर यसलाई 3 देखि 4 घन्टा चाहिँ राखिदिनु होला। हाम्रो पिठो चाहिँ 3-4 घन्टाभन्दा धेरै नै भिज्यो, किनभने अलिकति मामुको र मेरो बाहिर जाने काम पनि थियो। त्यसपछि आउँदाखेरि अनि बल्ल हेऱ्यौँ, हेर्दाखेरि अलिकति बाक्लो भए जस्तो लाग्यो। अनि अलिकति अब पानी हालेर फेरि एकचोटि चलाउँदैछौँ। पकाउनु अगाडि फेरि एकचोटि पानी हालेर चलाउनु चाहिँ जरुरी नै छ। एकचोटि पकाउनुभन्दा अगाडि मजाले मनतातो पानी थोरै हालेर चलाउँदाखेरि सबै तलको पिठो माथि, माथिको पिठो तल भएर मजाको सेलरोटी बन्छ। म चाहिँ अलिअलि मनतातो पानी थप्दै थप्दै यो टेक्स्चर चाहिँ एकदमै ब्यालेन्समा आओस् भनेर मजाले चलाउँदैछु हातैले। अब यो पिठोको टेक्स्चर चेक गर्नको लागि चाहिँ मैले चाहिँ माथिबाट यसो सेलरोटी घुमाए जस्तो गरेर चाहिँ पिठो चाहिँ चेक गरेँ। पिठो माथि नै हातैले पिठोले नै सेलरोटी बनाएको जस्तो गरेँ। अनि त्यो गर्दाखेरि चाहिँ जुन पिठोमा नै माथिबाट बनाएको सेलरोटी डुब्दैन भने चाहिँ तपाईँको पिठो चाहिँ रेडी भइसकेको छ। अलिकति बाक्लो भएको हो कि जस्तो लागेर मैले फेरि थोरै मात्र मनतातो पानी हालेर मजाले चलाएँ। देख्न सक्नुहुन्छ मैले मजाले चलाइरहेको छु। त्यसपछि मेरो सेलरोटी बनाउने सामान देख्न सक्नुहुन्छ। यो चाहिँ झिर हो, यो चाहिँ 3-4 वर्ष अगाडि किनेको थियौँ हामीले। यो चाहिँ स्टिलको नै हो। त्यसपछि चिम्टा, अनि त्यसपछि यो चाहिँ मैले बोतल काटेर बनाएको जुन चाहिँ टेढो मेढो छ अलिकति, अनि त्यो चाहिँ डाडु भइहाल्यो। त्यसपछि हामी रेडी भयौँ हाल्नको लागि। अनि त्यसपछि हामीले हाल्यौँ। योभन्दा अगाडि पनि 3-4 वटा हालि नै सकेको थियौँ, तर अघि न भने जस्तै मेरो मामु र म मिलेर खिचिरहेको थियौँ यो होइन। अनि यो पनि खिच्यौँ भने कुनै रेकर्डै हुँदैन, कुनै के हुँदैन, हैरान भएर। अनि एउटा इन्फर्मेसन चाहिँ जस्तै अब सेलरोटी बनाउनको लागि चाहिँ एकदमै नै तेल तातेको हुनुपर्छ, तेल मजाले तातेको हुनुपर्छ, तेलबाट धुवा नै आएको हुनुपर्छ। अनि तपाईँको ग्यास चुलोको चाहिँ जहिले पनि हाई हिट हुनुपर्ने हुन्छ, कहिले पनि सानो चाहिँ नबनाउनु होला। हावा लाग्ने ठाउँ छ भने सकेसम्म हावा लाग्ने ठाउँहरू सबै बन्द गर्नुहोला। चुलोमा डाइरेक्ट आउने हावाहरू चाहिँ बन्द गर्नुहोला, तर दायाँ बायाँको अब हावा पास हुने ठाउँ चाहिँ हुनुपर्ने हुन्छ। सकेसम्म भुइँमा राखेर पकाउनु भयो भने चाहिँ माथि झ्यालतिरबाट चाहिँ हावा पनि पास हुन्छ। अब हामीले चाहिँ यो माथि नै राखेर पकायौँ, त्यही भएर मैले चाहिँ साइडको झ्याल चाहिँ बन्द गरेको थिएँ, तर उता किचनको ढोकाहरू चाहिँ सबै खोलेको थिएँ, किनभने एकदमै धेरै धुवाँ हुन्छ। हेर्न सक्नुहुन्छ कति नरम कति काँडेदार सेल बनेको छ। सेलरोटीको पिठो मजाले भिज्यो भने एकैछिनमा राम्रो बन्छ। हाम्रो चाहिँ अब सेप चाहिँ कुनै कस्तो भयो कुनै कस्तो भयो। अनि यो सेलरोटी फर्स्टवाला हालेको पनि मैले देखाउन पाइनँ, तर फर्स्टवाला चाहिँ खासै राम्रो पनि भएको थिएन कि क्या हो, किनभने अब त्यस्तो एक्सपर्ट त होइन, त्यही भएर अब फर्स्टवाला त खासै राम्रो पनि बन्यो कि बनेन थाहा भएन। भगवान्लाई चढाएँ, त्यस्तो एकदमै गोलो चाहिँ भएको थिएन, हुन त अहिले पनि छैन, तर तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै काँडेदार, एकदमै राम्रो, नरम, खाँदाखेरि मुखैमा बिलाउने मिठो भएको थियो। मैले अर्को पनि हालेँ, देख्न सक्नुहुन्छ एकदमै राम्रो भएको थियो अनि एकदमै मिठो भएको थियो। हामी त आमा छोरी गफ गर्दै बनायौँ, यति रमाइलो भयो, यति मिठो भयो। आमा छोरीको त गफै मिठो, त्योभन्दा मिठो सेल। त्यसपछि हामीले दुधको चिया बनाएर सेल र चिया मजाले खायौँ। हामीलाई चाहिँ पहिल्यैदेखि नै अरूले चाहिँ तरकारी र सेल अनि अचार र सेल खाने गर्छन्, मिठो लाग्छ भन्नुहुन्छ, तर हामीलाई चाहिँ दुधको चिया र सेल नै मनपर्छ पहिल्यैबाट। त्यसपछि लगभग सबै नै बनाएर सकियो। त्यसपछि हामीले बनाएर सकियो। घरमै खानको लागि थोरै बनाएको थियौँ हामीले चाहिँ। हेर्नुहोस् त कति नरम भएको छ, खप्टाएर राख्दाखेरि पनि थिचेर नरम भएर बसेको छ। एकदमै मिठो भएको थियो। तपाईँहरू पनि बनाएर खानुहोस् है।
हामीले कसरी सेल बनायौँ भनेर देखिहाल्नुभयो, तर मैले चाहिँ के पनि गरेकै होइन। यो क्यामेरा मात्रै यसरी तेर्साइदिएको, अरू सबै छोरीले गरेकी हो। मलाई चाहिँ यो जिन्दगीमा सेल कसरी घुमाउने के के पनि आउँदैन, खालि यसो समातेर चियामा चोपेर खान मात्रै आउँछ मलाई त।
मैले पनि बनाउन थालेको चाहिँ कति 2-3 वर्ष जति मात्र भयो। खासै त्यस्तो हामीलाई सेल बनाउन परिवारलाई नै आउँदैन भने जस्तो, त्यही भएर अनि सिक्दा सिक्दा बल्ल चाहिँ राम्रो हुन थालेको छ। अनि एकदम राम्रो भइसकेपछि त्यो रेसिपी चाहिँ हजुरहरूसँग पनि सेयर गरौँ भनेर सेयर गरेको। हामीले जसरी बनायौँ त्यसरी नै बनाउनु भयो भने एकदमै राम्रो हुन्छ, काँडेदार, नरम, साह्रै मिठो हुन्छ। यहाँहरू पनि ट्राई गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि के गर्छ अर्को घन्टी सन्टी के के टिङ टिङ पारिदिनु।
झ्याली घन्टी के के छ सबै बजाइदिनुहोस् है।
खै के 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 हो सबै। Comment, like, share, comment and subscribe.
comment ASLC भन्छ नि त होइन?
Subscribe, like, comment.
S
Yes, खै के के हो, यस्तै हो, यसो चाहिँ गरिदिनु।
एसएलसी गरिदिनु होला।
हस्, thank you for watching, bye bye.